यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरूको एनालाइसिस गर्छौँ। फर्स्टमा चाहिँ हामी एचडिएलबाट स्टार्ट गर्छौँ है त। एचडिएलको क्लोजिङ आजको क्लोजिङ 6870मा क्लोजिङ मेन्टेन भएको छ र आज 48 पोइन्टले चाहिँ गिरावट देखिएको छ यो स्टकमा हैन। अब यो स्टकमा जुन यो प्राइस लेभलहरू चाहिँ बुक क्लोजपछि चाहिँ एउटा एडजस्टेड प्राइसहरू चाहिँ आउनेछ, जसले गर्दाखेरि यो प्राइस लेभलहरू चेन्ज हुनेछ हैन। र यसमा चाहिँ हामीले जुन यो आज सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ त्यसमा चाहिँ एडजस्टेड प्राइसको रूपमा चाहिँ पछिको कारोबार डेहरूमा चाहिँ लिनु होला र एडजस्टेड प्राइसहरू डिफ्रेन्ट हुनसक्छ, तर हामीले हेर्नुपर्ने कुरा भनेको यो मेन लेभलहरू हो हैन। अब हामीले यो स्टकमा चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ 7200 को लेभललाई लिइरहेछौँ यो लेभल हैन। त्यसपछि यो लेभल जुन 7200 चाहिँ एडजस्टेड भएर अर्कै प्राइस हुन सक्ने अर्कै प्राइस नै हुन्छ हैन। अहिले चाहिँ यो स्टकमा चाहिँ 7200 को लेभल चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन्छौँ र सपोर्टको रूपमा हामीले 6500 को लेभललाई लिइरहेको छौँ सपोर्टको रूपमा। र साथै हाम्रो मुभिङ एभरेजहरू आफैमा सपोर्ट र रेजिस्टेन्सको काम गर्ने हुनाले चाहिँ 9 डेजको इएमए को लेभललाई रेजिस्टेन्स सपोर्टको रूपमा लिन सक्ने सम्भावना त रहन्छ नै। र 9 डेजको इएमए को लेभललाई सपोर्टको रूपमा लिन सकेन भने त्यसलाई 9 डेजको इएमए को लेभललाई सपोर्टको रूपमा नलिएर त्यसलाई ब्रेक गर्ने हो भने फर्दर डाउनवर्ड मुभ भएर चाहिँ 6500 को लेभलसम्म यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र मेनली यो स्टकमा केही कन्सोलिडेसन नै लम्बिन नै सक्ने सम्भावना रहन्छ देखिएको छ। साइडवेज मुभ आउन सक्ने सम्भावना नै देखिएको छ। यहाँबाट केही अपवर्ड मुभ बाइङ प्रेसर आएर अपवर्ड मुभ आउने हो भने यो 7200 को लेभलमा चाहिँ एउटा रेजिस्टेन्सको लेभल छ, त्यसलाई टेस्ट गर्ने किसिमले अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ। र साथै आजको जुन क्यान्डल हेर्छौँ भने बेरिस क्यान्डल फर्म भएको छ र भोल्युम पनि बढेर आएको छ र जसले गर्दाखेरि त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। केही कन्सोलिडेसन लम्बिने अथवा डाउनवर्ड मुभ भएर यो 9 डेजको इएमए को लेभललाई चाहिँ टेस्ट गर्न आउने सक्ने सम्भावना रहन्छ अथवा हाम्रो 6500 को लेभललाई टेस्ट गर्न आउन सक्ने सम्भावना पनि देखिन्छ। यदि यहाँबाट जुन आजको क्यान्डलको हाईलाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो भने यहाँबाट 7200 अथवा 7200 भन्दा फर्दर माथि गएर फर्दर अलिकति माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा हैन। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 59 को लेभल छ, 60 को लेभल भन्दा तल चाहिँ ब्रेक गरेर चाहिँ आइसकेको कन्डिसन चाहिँ छ। बुलिस जोन अन्तर्गत रहे पनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन स्टकमा हैन। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, नबिल ब्याङ्क हेर्छौँ है त। नबिल ब्याङ्कको क्लोजिङ 1432मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा आज 30 अङ्कले चाहिँ गिरावट देखिएको छ, भनेको 2.03% चाहिँ गिरावट देखिएको छ। र जुन यो गिरावटमा भोल्युमले पनि सपोर्ट गरेको हुनाले चाहिँ त्यति राम्रो पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन, गिरावट चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना देखिन्छ हैन। र साथै हाम्रो इम्पोर्टेन्ट लेभल 9 डेज 10 डेजको लेभललाई ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा लिन सकिँदैन हैन, जसले गर्दाखेरि 1432 को लेभललाई टेस्ट गर्न आउन सक्ने सम्भावना रहन्छ। र यो स्टकमा केही कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिने नै सम्भावना बेसी देखिन्छ र बेरिस क्यान्डल फर्म हुँदाखेरि भोल्युम पनि बढेर आएको हुनाले चाहिँ त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। र 1432 को लेभल चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ यो स्टकमा। र यदि 1432 को लेभललाई मेन्टेन गर्न सकेन भने फर्दर यसलाई ब्रेक गरेर तल आउन सक्ने सम्भावना रहन्छ। र अहिले यो कन्डिसनमा यो स्टकमा चाहिँ 1432 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन्छौँ भने 1537 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 44 को लेभल छ, जुन बुलिस जोन अन्तर्गत नै रहे पनि त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको चाहिँ छैन। र साथै मुभिङ एभरेजले पनि त्यति पोजिटिभ सेन्टिमेन्ट देखाएको छैन हैन। र मुभिङ एभरेज ओभरल्याप भएको छ र बिस्तारै डाउनवर्ड चाहिँ बेन्ड हुन खोजिरहेको छ। 9 डेज 20 डेज इएमए को लेभलहरू डाउनवर्डतिर चाहिँ बेन्ड भइरहेको छ हैन। आजको क्यान्डलले चाहिँ इन्डिकेसन दिइरहेको छ कि फर्दर गिरावट आउन सक्ने सम्भावना चाहिँ देखाएको छ आजको कारोबार हेर्दाखेरि। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एमएफआइएल हेर्छौँ। मञ्जुश्री फाइनेन्सको क्लोजिङ 939मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा 5 पोइन्टले चाहिँ गिरावट देखिएको छ। र पछिल्लो केही मुभदेखि चाहिँ 990 को लेभललाई चाहिँ ब्रेक गरेर तल आएको थियो र जुन चाहिँ कन्टिन्यू नै छ, 990 को लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन गरिरहेको छ। र साथै हाम्रो मुभिङ एभरेज 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गरिरहेको छ। मुभिङ एभरेज हेर्छौँ भने डेड क्रसओभर फर्म गरिरहेको छ, जसले गर्दाखेरि फर्दर डाउनवर्ड मुभ आउनलाई चाहिँ बल चाहिँ पुगेको हो र बेरिस क्यान्डलहरू फर्म भइरहेको छ र भोल्युम पनि बिस्तारै बढ्दै आइरहेको हुनाले चाहिँ त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। यहाँबाट डाउनवर्ड मुभ कन्टिन्यू हुने हो भने 900को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होइन। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 35को लेभलमा छ, जुन चाहिँ बेरिस जोनमा चाहिँ इन्टर गरेको इन्डिकेसन हो। र यो स्टकमा केही समय चाहिँ कन्सोलिडेसन साइडवेज मुभहरू नै लम्बिन सक्ने अथवा केही अङ्कको गिरावटहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होइन। र भोल्युम हेर्छौँ भने 10 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ र जुन मार्केट पार्टिसिपेसन चाहिँ देखिरहेको छ। र मेनली यो स्टकमा के कन्सोलिडेसन आउन सक्ने सम्भावना रहन्छ। यदि यहाँबाट बाउन्स आउने हो भने 990को रेजिस्टेन्सको लेभललाई टेस्ट गर्ने किसिमले एउटा बाउन्स आउन सक्ने सम्भावना रहन्छ। र हामीले सपोर्ट रेजिस्टेन्सको कुरा गर्दाखेरि यो स्टकमा 900को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्सको रूपमा चाहिँ 990को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनबिबी हेर्छौँ। नेपाल बङ्गलादेश ब्याङ्कको क्लोजिङ हाम्रो 402मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा 33 पोइन्टले चाहिँ बढाइ चाहिँ देखिएको छ। र यो स्टकको लागि हामीले 408को लेभललाई रेजिस्टेन्सको रूपमा लिइरहेको छौँ होइन। त्यो लेभललाई चाहिँ टेस्ट गर्न जाने क्रममा चाहिँ छ। एउटा बुलिस मुभहरू त्यो पनि भोल्युमका साथ नै देखिएको छ। यो बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना छ होइन। 400 यसरी भोल्युम बिस्तारै जेनेरेट हुँदै जाने हो भने 490, 400को लेभल अथवा 400को लेभललाई चाहिँ ब्रेक गरेर फर्दर माथिको लेभल भनेको हाम्रो 422सम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। र अहिलेको सिनेरियोमा चाहिँ सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने 384को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र 408को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ होइन। भोल्युम पनि राम्रै जेनेरेट भएको छ। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ। मार्केट पार्टिसिपेसन चाहिँ राम्रै देखिएको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 66को लेभलमा छ, जुन चाहिँ बुलिस जोन र स्ट्रङ बुलिसनेस नै देखाएको छ स्टकमा। स्टक प्राइसमा चाहिँ स्ट्रेन्थ कायम रहेको छ भन्ने किसिमले इन्डिकेसन दिइरहेको छ। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, शिवम सिमेन्ट हेर्छौँ। शिवम सिमेन्टको क्लोजिङ 1420मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा आज 32 पोइन्टले चाहिँ बढाइ चाहिँ देखिएको छ। र यो स्टकमा हामीले 1453को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको थियौँ र पछिल्लो केही मुभले चाहिँ 1453को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ। र आज जुन एउटा बुलिस मुभ देखियो होइन, र त्यो पनि भोल्युमका साथ नै देखिएको छ। हिजोको भोल्युमको तुलना बढेर आएको छ र टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै छ। बुलिस एउटा क्यान्डल देखियो र जुन हाम्रो 1453को लेभललाई ब्रेक गरेर माथि नै क्लोजिङ मेन्टेन गरेको छ होइन। र जुन चाहिँ पोजिटिभ कुरा नै हो। यो स्टकमा यो जुन एउटा आरएसआई इन्डेक्सबाट हेर्छौँ भने यसमा चाहिँ बुलिसनेस चाहिँ विक भइरहेको देखिएको छ होइन। अब त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन, जसले गर्दाखेरि यसरी भोल्युम बिस्तारै जेनेरेट हुँदै नै जाने हो भने अपवर्ड मुभ जान सक्ने सम्भावना रहन्छ। यदि होइन भने फेरि यो 1453को लेभलभन्दा तल आएर क्लोजिङ मेन्टेन गर्न सक्ने सम्भावना पनि छ। यो बुलिसनेस चाहिँ विक भएको हुनाले चाहिँ 1453ले ब्रेक गरेर तल आउन सक्ने सम्भावना नै रहन्छ होइन। र यदि यसरी नै भोल्युम जेनेरेट हुने हो र आज क्यान्डलको हाईलाई ब्रेक गर्ने हो भने फेरि थप माथिको मुभ हामीले 1570सम्म देख्न सक्ने सम्भावना रहन्छ, यदि आज क्यान्डलको हाईलाई ब्रेक गर्दै माथि जाने हो भने। यदि होइन आज क्यान्डलको हाईलाई ब्रेक गर्न सकेन भने फेरि 1453को जुन लेभललाई ब्रेक गरेर तल आउन सक्ने सम्भावना रहन्छ होइन। र अहिलेको कन्डिसनमा हामीले सपोर्टको रूपमा चाहिँ हामीले 9 डेज इएमएको लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ अथवा हामीले 1337को लेभलदेखि 1375को लेभललाई चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ यो स्टकमा होइन। 1375को लेभललाई मान्न सक्छौँ, 1375को लेभललाई सपोर्टको रूपमा मान्न सक्छौँ भने रेजिस्टेन्स भनेको आज क्यान्डलको हाई 1500को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र त्यस्तै गरी हामी भोल्युम हेर्छौँ भने भोल्युम टेक्निकल हेर्दा 20 डेज एभरेजभन्दा माथि नै छ, जुन चाहिँ पोजिटिभ नै हो। र मुभिङ एभरेज वाइज हेर्छौँ भने गोल्डन क्रसओभर फर्म गरिरहेको छ नै होइन। 9 डेजको इएमएले 20 डेजलाई ब्रेक गरेर माथि गएको कन्डिसन छ, जुन चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने स्ट्रङ बुलिसनेस नै देखाइरहेको छ। र इन्डिकेटर वाइज त हामी पोजिटिभ नै छौँ, तर प्राइस एक्सन हेर्दाखेरि र एउटा बुलिसनेस चाहिँ देखिएको छ, तर बुलिसनेस चाहिँ बिस्तारै विक हुँदै गइरहेको चाहिँ कन्डिसन चाहिँ देखाएको छ होइन। र हामीले यो स्टकमा सपोर्टको रूपमा चाहिँ हामीले यही 1360देखि 1300 यो क्यान्डलको हिजो क्यान्डलको लो भन्नाले 1365को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स भनेर आज क्यान्डलको हाई 1500को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, जियुएफएल हेर्छौँ है त।
गोर्खा फाइनेन्सको क्लोजिङ हाम्रो 822मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा आज 32 पोइन्टले चाहिँ बढेर क्लोजिङ मेन्टेन भएको छ। र साथै 816को हाम्रो एउटा रेजिस्टेन्सको लेभल थियो, त्यसलाई पनि ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ रूपमा मान्नुपर्छ। 816को लेभललाई चाहिँ फेरि ब्रेक गरेर माथि गएको छ, त्यो पनि भोल्युमका साथ, जुन चाहिँ पोजिटिभ नै हो। र तर जुन यो इन्डिकेटर वाइज हेर्छौँ भने 9 डेज 20 डेजको इएमएको लेभलभन्दा तल नै क्लोजिङ मेन्टेन गरेको छ। त्यति मुभिङ एभरेज इन्डिकेटर वाइज चाहिँ त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन होइन। केही कन्सोलिडेसन, थप कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिन सक्ने नै सम्भावना देखिन्छ। त्यति मुभिङ एभरेजले त्यति पोजिटिभ सपोर्ट चाहिँ गरेको छैन। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 48को लेभलमा छ, जुन चाहिँ अब बुलिस जोन अन्तर्गत नै छ, तर बुलिसनेस चाहिँ त्यति स्ट्रङ देखिएको चाहिँ छैन। केही कन्सोलिडेसन लम्बिन सक्ने सम्भावना देखिन्छ। 822को लेभलमा चाहिँ केही कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ। र यो स्टकमा 760को केही पछिल्लो केही समयदेखि 3-4 दिनको क्यान्डलले चाहिँ 760को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ। यदि 760को लेभलले सपोर्टको रूपमा लिन सकेन भने फेरि डाउनवर्ड मुभ कन्टिन्यू भएर 700 अथवा 700 भन्दा अलि तल आउन सक्ने सम्भावना नै रहन्छ। र अहिलेको कन्डिसनमा रेजिस्टेन्सको कुरा गर्छौँ भने मुभिङ एभरेजको लेभल आफैमा सपोर्टको र रेजिस्टेन्सको काम गर्ने भएको हुनाले चाहिँ यसलाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ, जुन भनेको 840को हाराहारीको लेभल हो। 840लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने 760लाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ होइन। भोल्युम हेर्छौँ भने भोल्युम राम्रै जेनेरेट भएको छ, मार्केट पार्टिसिपेसन चाहिँ राम्रै देखिएको छ स्टकमा। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनआरआइसी हेर्छौँ। एनआरआइसीको क्लोजिङ 1132मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा 29 पोइन्टले चाहिँ बढेको छ, 29 पोइन्टले बढेर चाहिँ क्लोजिङ मेन्टेन भएको छ, जुन चाहिँ पोजिटिभ नै हो। र यसमा भोल्युम पनि राम्रै जेनेरेट भएको छ। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ, जुन चाहिँ पोजिटिभ मान्नुपर्छ। र यो स्टकले हाम्रो मुभिङ एभरेजले सपोर्टको रूपमा लिइरहेको छ होइन। 9 डेज 20 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा लिइरहेको छ, जसलाई पोजिटिभ रूपमा लिनुपर्छ। र यो स्टकमा हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने 1200को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने सपोर्ट भनेको मुभिङ एभरेजहरू आफैले सपोर्टको रूपमा काम गरिरहेको छ। र 1085को लेभल अथवा 1100को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ भने 1200को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र भोल्युम वाइज हेर्दाखेरि त्यो मार्केट पार्टिसिपेसन चाहिँ राम्रै देखिएको छ होइन। त्यस्तै गरी आरएसआई इन्डेक्स हेर्छौँ भने 54को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ। न बिस्तारै राम्रो भोल्युम जेनेरेट हुँदै जाने हो र पोजिटिभ सेन्टिमेन्ट देखिने हो भने यो हाम्रो 1200को लेभललाई ब्रेक गरेर माथि जान सक्ने सम्भावना पनि देखिन्छ स्टकमा। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एडिबिएल हेर्छौँ है त। एग्रिकल्चर डेभलप ब्याङ्कको क्लोजिङ 492मा क्लोजिङ मेन्टेन भएको छ र यो स्टकमा 2 पोइन्टले गिरावट आएको छ र बेरिस क्यान्डल फर्म भएको छ। र भोल्युम हेर्छौँ भने टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ होइन। र यो स्टकमा हामीले सपोर्टको रूपमा 490को लेभललाई सपोर्टको रूपमा लिइरहेको छौँ र 490को लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। र आजको कारोबारले 490लाई ब्रेक गरेर तल गएको हो, तर 488सम्म पुग्यो, तर फेरि यो बाइङ प्रेसरहरू जेनेरेट भयो, 488को लेभलबाट बायर्सहरू एक्टिभेट भएर फेरि धकेलेर 492मै क्लोजिङ मेन्टेन गरेको छ। र भोल्युम हेर्छौँ भने टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै कारोबार भएको छ र पछिल्लो 2-3 दिनको क्यान्डलले चाहिँ हाम्रो 490को लेभललाई चाहिँ सपोर्टको रूपमा रेस्पेक्ट गरिरहेको छ। र साथै आरएसआई इन्डेक्स हेर्छौँ भने 58को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ होइन, तर बुलिसनेस चाहिँ त्यति स्ट्रङ देखिएको चाहिँ छैन। र साथै मुभिङ एभरेज वाइज हेर्छौँ भने गोल्डन क्रसओभर फर्म गरिरहेको कन्डिसन छ। र 9 डेजको इएमएको लेभललाई पनि सपोर्टको रूपमा लिन सक्ने सम्भावना रहन्छ। यदि 490लाई ब्रेक गर्ने हो भने, 490लाई ब्रेक गर्ने हो भने, ब्रेक गरेर तल आउने हो भने 9 डेजको इएमएको लेभललाई सपोर्ट लिन सक्ने सम्भावना रहन्छ, जुन भनेको 480को हाराहारीको लेभल हो। र यो स्टकमा केही कन्सोलिडेसन साइडवेज मुभ लम्बिन सक्ने सम्भावना देखिन्छ। र सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने हामी 480देखि 490को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ र 517को लेभललाई चाहिँ हामीले रेजिस्टेन्सको रूपमा लिन सक्छौँ यो स्टकमा। र पछिल्लो केही समयदेखि कन्सोलिडेसन साइडवेज मुभ लम्बी नै रहेको छ। त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, अपी हेर्छौँ है त।
अपीको क्लोजिङ 445मा क्लोजिङ मेन्टेन भएको छ, बुलिस क्यान्डल नै फर्म भएको छ र 12 पोइन्टले चाहिँ बढेको छ आज। र भोल्युम हेर्छौँ भने 20 डेज एभरेजभन्दा माथि नै कारोबार भएको छ, भोल्युम सपोर्टेड नै मान्नुपर्छ। र यो स्टकले जुन 438को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको थियौँ र त्यसलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ। साथै हिजो क्यान्डललाई पनि ब्रेक गरेर, हिजो क्यान्डलको हाईलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। र अहिले अब कन्डिसनमा चाहिँ यो स्टकमा 438को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र हामीले 457को लेभललाई चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। र केही समय चाहिँ कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना देखिन्छ। र भोल्युम हेर्छौँ भने राम्रै चाहिँ भोल्युम जेनेरेट भएको छ र आरएसआई इन्डेक्सबाट 50को लेभलमा मेन्टेन गरिरहेको छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको छ। तर त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिसकेको चाहिँ कन्डिसन चाहिँ छैन र केही समय चाहिँ कन्सोलिडेसन साइडवेज मुभ लम्बिन सक्छ। यो कन्सोलिडेसन साइडवेज मुभ चाहिँ यो 457को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर र 438को लेभललाई सपोर्टको रूपमा लिएर मुभमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ। यदि यो 438को लेभललाई सपोर्टको रूपमा लिन सकेन भने चाहिँ, इनकेस लिन सकेन भने फेरि डाउनवर्ड मुभ कन्टिन्यू भएर जुन 390को लेभललाई आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र त्यस्तै गरी हामी अर्को स्टक हेर्छौँ, एनआइसिए हेर्छौँ है त। एनआइसी एसिया ब्याङ्कको क्लोजिङ 740मा क्लोजिङ मेन्टेन भएको छ र आज यो स्टकमा 2 अङ्कले चाहिँ बढेको छ, बुलिस क्यान्डल फर्म भएको छ। र भोल्युम हेर्छौँ भने टेक्निकली 20 डेज एभरेजभन्दा माथि नै कारोबार भएको छ, टेक्निकली भोल्युम सपोर्टेड नै मान्नुपर्छ। र यो स्टक पछिल्लो केही समयदेखि 720को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको थियो होइन, र त्यो लेभलबाट चाहिँ अपवर्ड मुभ चाहिँ आउन खोजिरहेको छ। र साथै आजको क्यान्डलले 9 डेजको इएमएको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ र यो 9 डेजको इएमएको लेभललाई चाहिँ ब्रेक गर्न चाहिँ कोसिस चाहिँ गरिरहेको छ। आज हाई 744मा लगाएर चाहिँ अलिकति तल आएर फर्केर 740मा क्लोजिङ मेन्टेन गरेको हो होइन। अब राम्रो भोल्युम जेनेरेट हुँदै गयो यसरी नै भने चाहिँ यहाँबाट त बिस्तारै अपवर्ड मुभ आएर जुन यो 790को एउटा च्यानल रेजिस्टेन्सको लेभल लिइरहेको थियौँ, 790को लेभललाई चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना त रहन्छ। तर हामीले डेली चार्टबाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेज वाइज त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन, डेड क्रसहरू फर्म गरिरहेको छ होइन, जसले गर्दाखेरि कन्सोलिडेसन लम्बिने अथवा अप डाउनवर्ड मुभ कन्टिन्यू हुने भन्ने एउटा इन्डिकेसन चाहिँ दिइरहेको छ। त्यति स्ट्रङ चाहिँ देखिएको छैन प्राइस होइन। त्यस्तै गरी आरएसआई इन्डेक्स हेर्छौँ भने 49को लेभलमा छ, बुलिस जोन अन्तर्गत नै रहे पनि त्यति बुलिसनेस चाहिँ स्ट्रङ देखिँदैन होइन, बुलिसनेस चाहिँ विक छ। अब यहाँबाट सपोर्टको लेभलमा रहेको हुनाले चाहिँ रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँमा चाहिँ छ। यहाँबाट अपवर्ड मुभ आयो भने 790 अथवा 790लाई ब्रेक गरेर चाहिँ माथि जाने सम्भावना त देखिन्छ र अहिले सपोर्टको लेभलमा छ। अब केही कन्सोलिडेसन साइडवेज मुभहरू लम्बिन सक्ने सम्भावना रहन्छ। यो अप्स एन्ड डाउनको मुभ आउँदाखेरि चाहिँ 720लाई सपोर्टको रूपमा लिएर र 790लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर यसरी अप एन्ड डाउनको मुभहरू आउन सक्ने सम्भावना रहन्छ र भोल्युम पनि बिस्तारै जेनेरेट भइ नै रहेको छ होइन। र इन्डिकेटर वाइज चाहिँ त्यति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन स्टकमा र केही कन्सोलिडेसन लम्बिने नै इन्डिकेसनहरू दिइरहेको छ।